यताबाट चाहिँ पुलिसले अन्धाधुन्दा हवाई फायर गर्दैछ जस्तो लागिरहेछ। उताबाट आवाजहरू आइरहेछ। सकेसम्म पुलिसको समूह उताबाट अन्धाधुन्दा रूपमा हवाई फायर गर्दै निम्स हस्पिटलतर्फबाट आइरहेको छ भने यहाँ मानिसहरूको भिड एकदम भाग्ने बढिरहेछ।
झरेको गोलीमा धुवा नै आएको छैन। 17 जना मारिसक्यो होइन, 17 पैसा अरू 22 जना कतिजना चिकित्सक।
कता आजै 17 जना यहीँ दमकमा?
दोमा गइरहेछ उमा काठमाडौँ।
ए।
62 63मा 19मा कतिजना मात्रै मरेको रहेछ कि त्योभन्दा धेरै मरेको।
ल, अहिलेको ताजा अवस्था यस्तो छ भने त्यो गाडीलाई के भयो होला?
एउटा बम उयो फाल्नु।
ल, यहाँ प्रहरीले असुल ग्यास पनि प्रहार गरेको दृश्य हामीले देखाइरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। प्रहरीले असुल ग्यास पनि फायर गरिसकेको छ भन्ने खबर हामीले पाइसकेको छौँ। पर परबाट हेर्न सक्नुहुन्छ जुम गरेर, तर देखिएन त, किन देखिएन? देखिने गरी हान्नु पऱ्यो नि त होइन, हानेपछि।
आवाज जस्तो भयो त हौ, के गरेको?
टायर पड्काएको होला हौ, टायर पड्काएको होला।
टायर हो, ठ्याङ्की ठ्याङ गर्छ त।
अनि त्यो कहाँ गोली हान्नु हो भने यो मान्छेहरू यस्तो भाग बस्दै बस्दैनन् नि, भागा भाग भइहाल्छन् नि।
त्यही त नि।
एउटा गोली चल्यो भने यहाँ ढोका थुनेर सब च्याइँ च्याइँ भइहाल्छ नि होइन।
अहिले यहाँको मान्छे सबै शान्त हुन्छ।
होइन, हुनुपर्ने चाहिँ त्यही हो क्या, सशस्त्र सुइँ आउनु गाडी लिएर, दुई चारवटा गाडी लिएर कर्फ्यू लगाइदिनु नि। यस्तो किन यो होड हल्ला गरिरहनै पर्ने थिएन नि। कर्फ्यू लागिसकेपछि चरमुसो हिँड्नुहोस् कि जेसुकै हिँड्नुहोस्।
काठमाडौँमा पनि कर्फ्यू पुरा लागेको।
ल, तपाईँहरू देख्न सक्नुहुन्छ आगो बलिरहेको छ, टायरहरू जलिरहेको छ। ल, आन्दोलनले यस्तो उग्र रूप लिँदैछ भनेदेखि पूर्व पश्चिम राजमार्ग पुरै ठप्प भइसकेको छ। विद्यार्थीहरू सँगसँगै अरू पनि जनताहरू सडकमा आइसकेका छन्। हामी तपाईँलाई ताजा अपडेटहरू दिइराख्नेछौँ, बसिराख्नुहोला, हेरिराख्नुहोला। यस्तै समाचारको लागि लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला। जय नेपाल।